जेन्जी आन्दोलनमा जुन एउटा सेतो जुत्ता भाइरल भएको थियो नि, त्यो तपाईँको है?
हजुर, मेरो नि हो।
जुत्ता भेट्याउनु भयो?
जुत्ता भेटिनँ, मैले आह्वान गरेको हो, जुत्ता कसैसँग छ भने दिनु भनेर। दिनुभन्दा पनि अब एकचोटि हेर्न चाहन्छु, छुन चाहन्छु भन्ने थियो मैले। जुत्ता चाहिँ भेटेको छैन।
त्यो जुत्ताले इतिहास रच्यो नि होइन, तर जुत्ता अझैसम्म सम्पर्कमा आएन है।
र चाहिँ सम्पर्कमा आएन, भयो, आइकोनिक भयो होइन, सबैले होइन एउटा जेन्जी आन्दोलनको एउटा प्रतीक नै बन्यो होइन, जेन्जी आन्दोलनको एउटा सिम्बल नै बन्यो भनौँ न।
पटक स्मरण गरौँ न, त्यो एउटा सेता जुत्ता, ठुलो सपना बोकेर जानुभएको, छातीमा गोली खानुभयो तपाईँ जेन्जी होइन, तपाईँ हामी सबै गएको थियौँ।
हजुर हजुर हजुर।
के कसरी स्मरण गर्नुहुन्छ, के भन्नुहुन्छ?
सम्झिँदा त अझै पनि होइन मुटु चिसो नै हुन्छ होइन। अब त्यो दिनहरू, त्यस पहिलो दिन दोस्रो दिन होइन काली लाग्दो नै दिन थियो होइन। कतिजनाको अब मृत्यु नै भएको छ यहाँ, मृत्युभन्दा पनि मारिएको छ भनौँ न होइन। यहाँ यतिकै यहाँ हिँड्दा हिँड्दै लडेर मरेको होइन, पानीमा डुबेर मरेको होइन होइन, ट्याक्क लट्ठीले हानेर मारेको होइन होइन, सिधै ताकी ताकी होइन, छातीमा ताकेर टाउकोमा ताकेर होइन, यहाँ गोली हानेर होइन मारिएको छ सरेआम होइन। एउटा एक सरकारले एक जनतालाई होइन, जनतालाई होइन आफ्नो केही अधिकार माग्न जाँदाखेरि होइन, हामीले नै यो देशमा केही गर्न पाउन होइन, होइन एउटा आर्थिक क्रान्ति होस् न यो देशमा होइन, एउटा स्थिर सरकार होस्, हामी जस्ता भर्खरैका युवाहरू होइन विदेश प्लान हुन नपरोस् होइन, यही देशमा केही गर्न पाउन होइन, विदेशमा गएर केही गरेर आए पनि यही देशमा फेरि पनि गर्न पाउन भन्दाखेरि चाहिँ हामीले होइन एउटा हाम्रो अधिकार माग्न जाँदाखेरि चाहिँ होइन, अनि सरकारले त्यति बेलाको तत्कालीन सरकारले सरेआम अनि गोली हानेर हत्या गरेर मारेको छ होइन। 76जनाको यहाँ मृत्यु भएको छ होइन।
रवि लामिछानेलाई पनि पक्कै अब भेटघाट नभए पनि वार्ता भइरहेको छ होला।
हजुर
तपाईँ समानुपातिकमा पर्नु भएको छ अरे हो?
हो
जेन्जी कोटाबाट तपाईँ समानुपातिकमा के छ अब, के आशा गर्नुभएको छ देशको लागि?
हो।
यति गोली खानुभयो, अब फेरि तपाईँ संसदमा पुग्दै हुनुहुन्छ।
आशा भन्दा पनि अब एउटा सोच परिवर्तन भयो होइन। परिवर्तनको लागि हामीले 23 भाद्र 23 र 24 गते जुन हामी सडकमा उत्रिएका थियौँ होइन, त्यही परिवर्तनका लागि चाहिँ हामी अब उदाउँदै गरेको पार्टी होइन, आश लाग्दो गरेको सबैले अहिले मान्नुभएको होइन पार्टीलाई, पार्टीमा म होइन एक सदस्य हुँदाखेरि होइन, एक समानुपातिक उम्मेदवार हुँदाखेरि चाहिँ मलाई एकदम गर्व लागेको छ। हामीले होइन, मैले त्यो ठाउँको मान्छेलाई गरिदिनु न भन्नुपर्दा पनि नि म आफै त्यो ठाउँमा पुगेर गर्न पाउँदाखेरि चाहिँ होइन एकदमै मैले त्यो जुन 23 र 24 गते जुन साथीहरू जानुभएको थियो, जुन आशा लिएर होइन, उहाँहरूको पीडा मैले मर्म चाहिँ राम्रोसँग बुझ्छु जस्तो लाग्छ होइन।
रवि लामिछानेसँग भेट भयो, के भन्नुभयो तपाईँलाई?
भइसक्यो मेरो हस्पिटलमै आउनुभएको थियो पहिलोचोटि उहाँ कारागारबाट छुट्ने बित्तिकै चितवनबाट अनि काठमाडौँ आउनुभयो।
ए हो हो हो, दोस्रो दिन जानुभएको थियो।
काठमाडौँ आइसकेपछि पहिला मृतक परिवारलाई भेट्नुभयो, भेटिसकेपछि चाहिँ अनि सिधै अस्पतालमा भएको चाहिँ घाइतेहरूलाई भेट्न आउनुभएको थियो।
जे होस्, अब जेन्जीको शहीदको सपना पुरा गर्ने एउटा हुटहुटी चाहिँ छ संसदमा गएर।
हुनै पऱ्यो नि, त्यो त नभएर कामै छैन नि।
नमस्कार, तपाईँ प्रकाश बोहोरा है, घर चाहिँ हजुरको?
नमस्कार। हजुर, दैलेख।
जेन्जी आन्दोलनमा जुन एउटा सेतो जुत्ता भाइरल भएको थियो नि, त्यो तपाईँको है?
हजुर, मेरो नि हो।
जुत्ता भेट्याउनु भयो?
जुत्ता भेटिनँ, मैले आह्वान गरेको हो, जुत्ता कसैसँग छ भने दिनु भनेर। दिनुभन्दा पनि अब एकचोटि हेर्न चाहन्छु, छुन चाहन्छु भन्ने थियो मैले। जुत्ता चाहिँ भेटेको छैन।
त्यो जुत्ताले इतिहास रच्यो नि होइन, तर जुत्ता अझैसम्म सम्पर्कमा आएन है।
र चाहिँ सम्पर्कमा आएन, भयो, आइकोनिक भयो होइन, सबैले होइन एउटा जेन्जी आन्दोलनको एउटा प्रतीक नै बन्यो होइन, जेन्जी आन्दोलनको एउटा सिम्बल नै बन्यो भनौँ न।
तपाईँ 23 गते घाइते हुनुभयो, गोली कहाँ लाग्यो?
हजुर, गोली यो देब्रे खुट्टाको घुँडाभन्दा माथितिर साप्रामा लागेर अनि गोली हड्डी नै भाँचेर गोली आरपार भएको हो।
ए ए हजुर।
हजुर,
अनि के भन्नुभएको छ, हस्पिटलमै हुनुहुन्छ अहिले?
हस्पिटलमै छु अहिले 4 महिना, हिजो अस्ति 4 महिना भयो।
कस्तो छ स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था अझै पनि गाह्रो त गाह्रो नै छ, तर पहिलाको भन्दा चाहिँ एकदमै धेरै सुधार छ।
सुधार छ। डाक्टरले के भन्नुभएको छ, कति समय लाग्छ?
यति समय लाग्छ भन्नु केही पनि भन्नुभएको छैन अझै। अब चाहिँ जे होस् मलाई जहाँसम्म लाग्छ 2-3 हप्तामा डिस्चार्ज हुन्छ होला।
एकपटक स्मरण गरौँ न, त्यो एउटा सेता जुत्ता, ठुलो सपना बोकेर जानुभएको, छातीमा गोली खानुभयो तपाईँ जेन्जी होइन, तपाईँ हामी सबै गएको थियौँ।
हजुर हजुर हजुर।
के कसरी स्मरण गर्नुहुन्छ, के भन्नुहुन्छ?
सम्झिँदा त अझै पनि होइन मुटु चिसो नै हुन्छ होइन। अब त्यो दिनहरू, त्यस पहिलो दिन दोस्रो दिन होइन काली लाग्दो नै दिन थियो होइन। कतिजनाको अब मृत्यु नै भएको छ यहाँ, मृत्यु भन्दा पनि मारिएको छ भनौँ न होइन। यहाँ यतिकै यहाँ हिँड्दा हिँड्दै लडेर मरेको होइन, पानीमा डुबेर मरेको होइन होइन, ट्याक्क लट्ठीले हानेर मारेको होइन होइन, सिधै ताकी ताकी होइन, छातीमा ताकेर टाउकोमा ताकेर होइन, यहाँ गोली हानेर होइन मारिएको छ सरेआम होइन। एउटा एक सरकारले एक जनतालाई होइन, जनतालाई होइन आफ्नो केही अधिकार माग्न जाँदाखेरि होइन, हामीले नै यो देशमा केही गर्न पाउन होइन, होइन एउटा आर्थिक क्रान्ति होस् न यो देशमा होइन, एउटा स्थिर सरकार होस्, हामी जस्ता भर्खरैका युवाहरू होइन विदेश प्लान हुन नपरोस् होइन, यही देशमा केही गर्न पाउन होइन, विदेशमा गएर केही गरेर आए पनि यही देशमा फेरि पनि गर्न पाउन भन्दाखेरि चाहिँ हामीले होइन एउटा हाम्रो अधिकार माग्न जाँदाखेरि चाहिँ होइन, अनि सरकारले त्यति बेलाको तत्कालीन सरकारले सरेआम अनि गोली हानेर हत्या गरेर मारेको छ होइन। 76जनाको यहाँ मृत्यु भएको छ होइन।
तपाईँलाई कस्तो अवस्थामा लागेको थियो गोली?
म चाहिँ संसद भवन अगाडि नै थिएँ होइन, संसद भवन अगाडि नै थिएँ।
हजुर।
अब हामी संसद भवन अगाडि नै थियौँ अनि हुँदाखेरि चाहिँ हामी अब छुट्टै किसिमको नाराहरू थियो हाम्रो होइन, साथीहरू हुनुहुन्थ्यो छुट्टा छुट्टै साथीहरू हुँदाखेरि चाहिँ अब संसद भवन अगाडि नै मेरो देब्रे खुट्टामा गोली लागेको हो।
ओके, अब तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनु भएको छ।
हजुर
रवि लामिछानेलाई पनि पक्कै अब भेटघाट नभए पनि वार्ता भइरहेको छ होला।
हजुर
तपाईँ समानुपातिकमा पर्नु भएको छ अरे हो?
हो
जेनजी कोटाबाट तपाईँ समानुपातिकमा के छ अब, के आशा गर्नुभएको छ देशको लागि?
हो।
यति गोली खानुभयो, अब फेरि तपाईँ संसदमा पुग्दै हुनुहुन्छ।
आशा भन्दा पनि अब एउटा सोच परिवर्तन भयो होइन। परिवर्तनको लागि हामीले 23 भाद्र 23 र 24 गते जुन हामी सडकमा उत्रिएका थियौँ होइन, त्यही परिवर्तनका लागि चाहिँ हामी अब उदाउँदै गरेको पार्टी होइन, आश लाग्दो गरेको सबैले अहिले मान्नुभएको होइन पार्टीलाई, पार्टीमा म होइन एक सदस्य हुँदाखेरि होइन, एक समानुपातिक उम्मेदवार हुँदाखेरि चाहिँ मलाई एकदम गर्व लागेको छ। हामीले होइन मैले त्यो ठाउँको मान्छेलाई गरिदिनु न भन्नुपर्दा पनि नि म आफै त्यो ठाउँमा पुगेर गर्न पाउँदाखेरि चाहिँ होइन एकदमै मैले त्यो जुन 23 र 24 गते जुन साथीहरू जानुभएको थियो जुन आशा लिएर होइन, उहाँहरूको पीडा मैले मर्म चाहिँ राम्रोसँग बुझ्छु जस्तो लाग्छ होइन।
रवि लामिछानेसँग भेट भयो, के भन्नुभयो तपाईँलाई?
त्यो भइसक्यो मेरो हस्पिटलमै आउनुभएको थियो पहिलोचोटि उहाँ कारागारबाट छुट्ने बित्तिकै चितवनबाट अनि काठमाडौँ आउनुभयो।
ए हो हो हो, दोस्रो दिन जानुभएको थियो।
काठमाडौँ आइसकेपछि पहिला मृतक परिवारलाई भेट्नुभयो, भेटिसकेपछि चाहिँ अनि सिधै अस्पतालमा भएको चाहिँ घाइतेहरूलाई भेट्न आउनुभएको थियो।
जे होस्, अब जेनजीको शहीदको सपना पुरा गर्ने एउटा हुटहुटी चाहिँ छ संसदमा गएर।
हुनै पऱ्यो नि, त्यो त नभएर कामै छैन नि। हाम्रो 23 र 24 गते अनि यत्तिकै भएको होइन होइन, एउटा पीडा भनौँ न, एउटा कुण्ठा मनभित्र भएको होइन, व्यथिति, त्यो कुराहरू बदल्नु पर्नेछ होइन, त्यही भएर पनि गर्नै पर्नेछ।
अन्य घाइते जेनजीहरूले के भन्नुभएको छ तपाईँ यता राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकमा जाँदै गर्दा?
अन्य साथीहरूलाई त्यति थाहा पनि छैन जस्तो लाग्छ मलाई, किनकि पब्लिस भएको छैन नि त नाम अहिले होइन, आन्तरिक रूपमा मात्रै छ, बाहिर पब्लिस भएको छैन।
कोअर्डिनेट गर्नुहुन्छ?
अब कुरा हुन्छ साथीहरूसँग राम्रोसँग गर्छु।
जे होस्, कोअर्डिनेट गर्नुहुन्छ। हस्, हुन्छ, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना। यो सँगै तपाईँको आवाज अब संसदमा पुगोस्, हामी पनि अपेक्षा गरिराखेका छौँ र सबै जेनजीहरूलाई एकबद्ध बनाएर एकता गरेर अगाडि बढ्नुहोला, लिड गर्नुहोला। यहाँलाई धेरै धेरै शुभकामना है।
हस्, thank you, एकदम धन्यवाद।
हस्, thank you.